नारी सौन्दर्य, कोमलता र समर्पणका बारे करोडौं भाव पोखिए। नारी सशक्तिकरणका कैयौं अध्याय कोरिए। नारी समानताका लागि उल्लेख्य प्रतिशत सुरक्षित गरिए। नारी कसैकी आमा, कसैकी पत्नी त कसैकी छोरी, तर नारी स्वयं चाहिँ के चाहन्छिन् त? What Women Want, नारी के चाहन्छिन्? यो जनताको आवाज हो। 89.1 मेगाहर्जमा रेडियो जनता सुनिरहनु भएको छ। नारीको इच्छा, नारीको चाहना, नारीको शक्ति, नारीको भावना, यहीमा केन्द्रित रहेको कार्यक्रम What Women Want, नारी के चाहन्छिन्मा यहाँलाई स्वागत छ। नमस्कार, म शिल्पा। आज What Women Wantमा हामीसँग एक स्पेशल गेस्ट हुनुहुन्छ। बाध्यताले उहाँको हातमा सारङ्गी थमायो, तर यही सारङ्गी अहिले उहाँको पहिचान बनेको छ। सारङ्गी वादिका, शिक्षक पनि हुनुहुन्छ र यो सारङ्गीको धुनलाई लिएर देश विदेशको यात्रा पनि तय गरिसक्नु भएको छ। श्रोता दर्शकको मनमा स्थान बनाइसक्नु भएको छ। नेपालको केसमा कुराकानी गर्नु पर्दाखेरि फर्स्ट प्रोफेसनल सारङ्गी वादक भन्दा फरक नपर्ला। हामीसँग आज हुनुहुन्छ सारङ्गी वादिका बर्ता गन्द्वर्व। स्वागत छ दिदी कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म सुरुवाती दिनबाट एकपटक जान चाहन्छु। अहिलेको केसमा सारङ्गीले यो नाम देला, यो पहिचान देला भन्ने सायद सुरुमा यहाँले सोच्नु भएको थिएन होला। भोजपुरमै रहँदाखेरि जुन बेला यहाँले सारङ्गी बजाउन थाल्नुभयो, त्यसको याद कस्तो छ?
हजुर, अब त्यतिखेरको यादको कुरा गर्नुपर्दा अलिकति अब दुःख लाग्दै अवस्था थियो। अब त्यतिखेर रहरले इच्छाले मैले सारङ्गी समातेको होइन। म्युजिक सम्बन्धी अब त्यति सानो 8-9 वर्षको उमेरमा कुनै त्यो इन्ट्रेस्ट नलेज पनि थिएन। अब त्यतिखेर चाहिँ बाध्यतावश अब बुवा सारङ्गी बजाएर गाउने हाम्रो अब गन्धर्व जातिमा होइन, बुवा चाहिँ अब 1-1.5 वर्ष जस्तो चाहिँ फर्किनु भएन घरमा। त्यही कारणले गर्दा चाहिँ अलिकति घरमा ठुलो छोराछोरीमा चाहिँ छोरी म थिएँ, अरू ठुलो भइसक्यो दिदीहरू बिहा गरिसक्नु भएको थियो, अनि भाइहरू बहिनीहरू सानो थियो। अनि अब काम गरेर चाहिँ एउटा जीविकोपार्जन मेरो छोराछोरी चाहिँ पाल्न सक्दिनँ भन्ने हिसाबले चाहिँ होला अब आमाले कहाँबाट सोच्नुभयो, आमालाई दिमागमा कसरी आयो त्यो प्रश्न मैले गरे पनि छैन। आमाले चाहिँ सारङ्गी बोकाएर घर घर हिँडाउनु भयो। त्यो भनेको चाहिँ अब गन्धर्व जातिको एउटा पेसा थियो, अहिले पनि छ, त्यसरी हिँड्नु पाइन्छ। तर अब केटी मान्छेलाई चाहिँ त्यसरी हिँडाएको मैले देखाएको थिइनँ। एकजना दिदी चाहिँ हुनुहुन्थ्यो त्यसरी नै गाएर हिँड्ने पहिला, तर उहाँ अब अहिले त्यति साह्रो गाएर हिँड्नु पनि हुन्न र उहाँ बुढी पनि भइसक्नु भयो होला सायद। त्यही हो, मैले सर्टकटमा भन्नुपर्दा बाध्यतावश घर घर सारङ्गी बजाएर हिँडेर दुई चारवटा गीत 3-4 महिनाभित्र चाहिँ मैले गड गीत जस्तो बजाउन जान्ने भएको थिएँ। त्यस पछाडि चाहिँ अब त्यही गीत गाउँदै हिँड्ने सिलसिलामा गोपाल शिवाकोटी चिन्तन सरले चाहिँ सङ्खुवासभाको तुमलिङटारमा चाहिँ भेटेर काठमाडौँ ल्याउनु भएको थियो। त्यस पछाडि चाहिँ अनि मेरो पढाइ लेखाइ सुरु भएको थियो। स्कलरसिपमा उता भैँसीपाटी बुङमती त्रिरत्न कोअपरेटिभमा 10 क्लाससम्म पढेँ। त्यो ग्यापमा मैले सारङ्गी छैन। पछि त्यस्तै मैले चाहिँ अपर्च्युनिटीहरू पाएँ। अब दर्शक सामु म आउनु थियो होला र कुटुम्ब बानको त्यतिखेर म्यानेजर हुनुहुन्थ्यो नयनतारा कक्षापति गुरुङ दिदी र भूषण शिल्पाकर सर, उहाँहरूले धेरै साथ सपोर्ट गर्नुभयो स्कलरसिपहरूको लागि। डाक्टर लोचन रिजाल सर त्यतिखेर प्रिन्सिपल हुनुहुन्थ्यो नेपाल सङ्गीत विद्यालयमा, प्रोसेसहरू चालिदिनु भयो, कम्पिटिसनहरू गराइदिनु भयो। अनि नाम निकालेर अनि जब त्यतिखेर कम्पिटिसनमा नाम निकालिसकेपछि कम्पिटिसन भन्दा पनि स्कलरसिपको लागि नेपाल सङ्गीत विद्यालयमा मैले चाहिँ भनौँ न त्यो स्कलरसिपको लागि अडिसन दिएँ। अनि नाम निकालेर अनि स्कलरसिप पाइसकेपछि चाहिँ मैले सारङ्गी भोकल सिक्ने क्रम बढ्दै गयो। त्यसपछि त्यतिखेरै म ललित कला क्याम्पस पनि पढ्न थालेको थिएँ। त्यसो गर्दै बिस्तारै बिस्तारै मेरो
पढाइको सिलसिलासहित सङ्गीततिर आकृष्ट हुँदै जानुभयो, यसमै मिसिँदै जानुभयो।
हजुर, मेरो पढाइ पनि सङ्गीत सम्बन्धी नै थियो। ललित कला क्याम्पसमा मेजर भोकल लिएर पढेको थिएँ। त्यतिखेर पढ्दै थिएँ, एकदमै स्ट्रगल पिरियड थियो। जब गर्थेँ म त्यतिखेर गोपाल शिवाकोटी चिन्तन सरकै अफिसमा। जे होस् अहिले त म धेरै सपोर्टहरू मेरो गीत सङ्गीतको लागि चाहिँ बाहिरबाट नेपाली दाजुभाइबाट नै पाएको छु होइन। तर पहिला सुरु काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ एकदमै ठुलो हात छ। म चाहिँ यो ठाउँमा आउनु भने कि मेन सुरुवात चाहिँ मैले अपर्च्युनिटीहरू विभिन्न पाउनु भनेको चाहिँ भूषण शिल्पकार सर र नयनतारा दिदीकै हात छ।
अब अहिले सारङ्गी तपाईँको पहिचान बनिसकेको छ। मैले सुरुवातमा नि भने कि यही सारङ्गीकै माध्यमबाट, आफ्नो यही सिपको माध्यमबाट तपाईँ देशमा मात्र होइन विदेशमा पनि लोकप्रिय हुनुभएको छ, यहाँले अपर्च्युनिटी प्राप्त गर्नुभएको छ। तर सुरुमा जुन बेलामा तपाईँ घर घरमा सारङ्गी बजाउँदै हिँड्नुहुन्थ्यो, त्यो समय अभिरुचि कस्तो थियो सङ्गीतप्रति? किनकि कहिलेकाहीँ मानिसलाई कस्तो हुन्छ नि, बाध्यतामा कुनै काम लिँदाखेरि चाहे त्यो काम जति नै राम्रो होस् वा जे होस्, अभिरुचि हुँदैन खासै। त्यो समयमा चाहिँ के थियो खास?
रुचिको कुरा भन्दा पनि त्यतिखेर मलाई अब गाउनै आउँदैन थियो, सारङ्गी समात्नै आउँदैन थियो, त्यस्तो केही इन्ट्रेस्ट त्यस्तो नै थिएन। हिँड्नै मान्दिनँ थिएँ कि आमाले जबरजस्ती नै हिँडाउनुहुन्थ्यो कि सारङ्गी समात्न लाएर घर घरमा। अब त्यसरी केही आउँदैन थियो। अब मान्छेहरूले गाली गर्ने पनि गर्थ्यो, यति सानोलाई चाहिँ किन यसरी माग्न हिँडाएको, यसरी सारङ्गी बोकाएर हिँडेको, त्यो सारङ्गी नै बोक्न नसक्ने बच्चा भनेर आमाले कति गाली पनि खानुहुन्थ्यो त्यतिखेर। त्यस्तो कुनै रुचि थिएन। जब मलाई रुचि बढ्यो कि 3-4 महिना मैले सारङ्गी बोकेर त्यसरी घर घर हिँड्दा हिँड्दै गीतको भाकाहरू बजाउन आयो कि मलाई सारङ्गीमा। केही भाकाहरू बजाउन आउन थाल्यो। अनि त्यस पछाडि चाहिँ म त ओहो राम्रो गीत गाउन पो जान्ने भएछु, मान्छेले माया गरेर पैसा दिने होइन, मान्छेले माया गरेर चाहिँ अब पैसा दिने, चामलहरू घरमा जाँदाखेरि पनि हुन्छ नि दक्षिणा, दान दक्षिणा दिने, त्यस्तो भइसकेपछि चाहिँ अनि म आहा म त अब जान्ने भएछु जस्तो फिल भयो त्यतिखेर मलाई। भनौँ न गाउँदाखेरि आफूलाई अलिक आनन्द आउन थाल्यो, लाज लाग्न पनि छोड्यो गाएर हिँड्न।
गन्धर्व समुदायको कुराकानी गर्नु पर्दाखेरि बाजा बजाउनु, गीत गाउनु नौलो कुरा होइन। तर हामीले जब गन्धर्व भन्छौँ वा सारङ्गीकै चर्चा गर्ने हो भने पनि हामीले प्राय देखिरहेको भनेको पुरुषहरूलाई नै देख्छौँ। कोही दाई हुनुहुन्छ वा सानो कोही भाइ हुन्छ जो सारङ्गी बजाउँदै त्यो सारङ्गीको धुनहरू गाउँदै हिँडिरहनु भएको हुन्छ। महिलाले सारङ्गी बोक्नु अनि सारङ्गी बोकेर गीत गाउँदै हिँड्नु, यो असहज चाहिँ कतिको थियो तपाईँको लागि?
खासै त्यस्तो अप्ठ्यारो त थिएन। छोरी मान्छेले किन सारङ्गी बोकेको त्यस्तो खालको चाहिँ कुनै पनि प्रश्नहरू चाहिँ मलाई आएन। त्यही हो, अब सानै उमेर अनि बजाउन पनि नजानेको, गाउन पनि नजानेको, त्यो देख्दाखेरि चाहिँ अब यति सानो बच्चालाई चाहिँ किन यसरी हिँडाएको भनेर चाहिँ आमाले नै चाहिँ जति भोग्नु पर्थ्यो पीडा दुःखहरू आमाले नै भोग्नुहुन्थ्यो। त्यही माथि अब आमा सानो बहिनी बोकेर थुन्चेमा चाहिँ बोकेर हिँड्नुहुन्थ्यो। जति सहनु पर्यो आमाले नै। मलाई त त्यस्तो ज्ञान छैन, त्यस्तो गाह्रो स्थिति भएको, त्यही एउटा मलाई लाज हुन्थ्यो। अनि उकालो ओह्रालो हिँड्नु पर्दा गाह्रो हुन्थ्यो, भारी बोकेर अब अन्नहरू बोकेर घर फर्किनु पर्थ्यो कमाएको, गाह्रो भएको फिल त भएन। अब खानाहरू टाइममा खान पाइँदैन थियो, कता धारा छ कता कुवा छ खोजेर जानु पर्थ्यो। त्यस्तो स्थितिहरू चाहिँ अलिकति गाह्रै लाग्छ, अझै पनि सम्झिन्छु, दुःखै लाग्छ। तर त्यही दुःखले म यसरी चाहिँ आदरणीय दर्शकवृन्द सामु चाहिँ म यसरी बोल्न, मेरो गीत सङ्गीतहरू चाहिँ दर्शक बेन सामु चाहिँ ल्याउन पाइरहेको छु, त्यही भएर खुसी नै छु।
यो ठाउँसम्म आइपुग्नलाई, यो ठाउँसम्म लागि पर्नलाई भनौँ न, तपाईँ काठमाडौँ आउनु भएपछि पनि सङ्गीत नै सिक्न थाल्नुभयो, सङ्गीत साधिका नै बन्नुभयो। हुन सक्थ्यो अन्य कुनै पेसा अँगाल्नुहुन्थ्यो, ती पेसाहरू नअँगालिकन सङ्गीतकै साधनामा लिनुहुन्छु भनेर लागि पर्नको लागि प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्थ्यो?
एक नम्बर त अब म मेरो आमा नै लिन्छु होइन। आमाले सारङ्गी चाहिँ जबरजस्ती घर घरमा लिएर चाहिँ मलाई चाहिँ नहिँडाउनु भएको थियो भने म यो ठाउँमा आइपुग्ने नै थिइनँ। त्यसपछि काठमाडौँको कुरो गर्नु पर्दाखेरि काठमाडौँ आएर चाहिँ पढ्नुपर्छ, म्युजिक नै पढ्नुपर्छ तिमीले भनेर सल्लाह दिने व्यक्ति हुनुहुन्थ्यो गोपाल शिवाकोटी चिन्तन सर नै। त्यसपछिका दिनहरूमा एसएलसी सकाएपछि म जुन अलिकति एकदम स्ट्रगल पिरियड थियो त्यतिखेर, कलेज जाँदै जब गर्थेँ। त्यसपछि अब मेरो एउटा लक होला, अब कुटुम्ब ब्यान्ड, नयनतारा दिदी, भूषण शिल्पकार सरहरूसँग भेट हुनु।
उहाँहरूसँग भेट चाहिँ कसरी भयो?
त्यतिखेर म गोपाल शिवाकोटी चिन्तन सरको पुतली सडकमा चाहिँ अफिसमा काम गर्थेँ। किनभने म चाहिँ त्यो काम पछि एसएलसी सकाएपछि मैले रिक्वेस्ट गरेँ कि म सङ्गीत पढ्न चाहन्छु, मलाई चाहिँ सबैले सङ्गीतै पढ्नुपर्छ भन्नुभएको छ, म सङ्गीत पढ्न चाहन्छु, म जब गरेर म कोठा लिएर बस्छु भनेर चाहिँ उहाँले नै जब दिनुभएको थियो। अनि त्यहाँ काम गर्दा गर्दै उषा तितिछु दिदी, उहाँ पत्रकारितामै हुनुहुन्छ र मेरो भेटघाट त्यहाँ भइरहेको थियो। एकजना एउमी गोतो भन्ने जापानिज त्यो अफिसमा आउनुभएको थियो कि। अनि उहाँ आएपछि अनि उहाँले चाहिँ त्यो एउटा मेरो चाहिँ कसरी अब उषा तितिछु दिदीले कुरा गरिदिनु भयो होला कि बर्ता गन्द्वर्वले चाहिँ गाउँछ भनेर। अनि म चाहिँ त्यो अफेन भन्ने अफिस शिवाकोटी सरको त्यहाँ काम गर्थेँ। अनि कस्तो के सानैदेखिको मलाई अलिक गाह्रै फिलहरू आइरहेको थियो कि, एकदम दुःखहरू भोगिरहेको जस्तो त्यस्तो फिल भइरहेको थियो। अनि मैले गीत लेखेको थिएँ कि गरिब भई जन्मनु पर्यो, दासी भई बाँच्नु पर्यो। अनि त्यो गीत मैले त्यो युमी गोतोलाई सुनाएको थिएँ थोरै। सारङ्गी बिर्सिन बिर्सिनै लागिसकेको थिएँ कि म एसएलसी सक्दाखेरि बजाउनु छोडेँ। त्यही पनि अनि मैले सारङ्गी बजाएर अनि त्यो गीत सुनाएको थिएँ। अनि उहाँको एउटा डकुमेन्ट्रीमा म बर्ताको चाहिँ म राख्छु भन्नुभयो कि उहाँले। अनि उहाँ चाहिँ यो ह्युमन राइट अफिसमा यहाँ जावलाखेलमा बस्नुहुन्थ्यो। म त्यहाँ युमी गोतो दिदी नै भन्छु म, उहाँ जापानमा हुनुहुन्छ होला, बुढी पनि भइसक्नुभयो होला, धेरै वर्ष अगाडिको कुरो। अनि उहाँसँग म त्यो गीतको लागि त्यहाँ उहाँले लानुभयो मलाई के, राति बस्दै राति बस्दै लानुभयो। ठ्याक्क नयनतारा दिदी, कक्षापति दिदी आउनुभयो। उहाँ आउनुभयो अनि उहाँसँग भेट भयो कि। उहाँ कुटुम्बको म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर। अनि सबैभन्दा मेरो एकदम लक्की मेरो चाहिँ साङ्गीतिक यात्रा बढाउनु थियो र नयनतारा कक्षापति दिदीसँग भेट भयो कि। उहाँसँग भेट नभएको र कुटुम्ब बानहरूसँग मैले पर्फर्म गर्न नपाएको त्यो भए। अब भूषण शिल्पकार सर, नयनतारा कक्षापति दिदीसँग चाहिँ मेरो भेट भएको थिएन भने मेरो साँच्चीकै साङ्गीतिक यात्रा यति माथि आउने पनि थिएन होला भन्छु म। उहाँहरूसँग म त्यति अहिले लिङ्कमा छैन, तर म उहाँहरूको एकदमै ठुलो then ठानेको छु म यो ठाउँमा आइपुग्नु। भोइस अफ नेपाल पछिका व्यक्तित्वहरूको नाम लिनु धेरै नै छन्, उहाँहरूले ठुलो सपोर्ट गर्नुभएको छ। भोइस अफ नेपालबाट आउट भइसकेपछि म एउटा मेरो निराशपन लाइफ थियो, तर म भोइस अफ नेपाल पछाडि यो ठाउँ म यसरी दर्शक बेन सामु पुग्नु फेरि अरू व्यक्तिहरूको हात ठुलो छ। तर म साङ्गीतिक यात्रा नै यसरी बढाउनु चाहिँ एकदमै उहाँहरूको नाम लिन चाहन्छु, नयनतारा दिदी, भूषण शिल्पकार सर।
भोइस अफ नेपालको यात्रा चाहिँ कसरी तय भयो?
भोइस अफ नेपाल चाहिँ कम्पिटिसनको लागि चाहिँ ओपन हुँदैछ भन्ने कुरा पनि केही थाहा छैन मलाई। मलाई थाहा थियो कि आइडल थाहा थियो होइन, त्यो थाहा थियो, भोइस अफ नेपाल थाहा थिएन। खै एउटा लक भन्नु कि के भन्नु, अब मेरो युट्युबमा हेर्नु भएको थियो होला, भोइस अफ नेपालको अहिले सिजन 1बाटै म्युजिक डाइरेक्टर हुनुहुन्छ करण राज कार्की सर।
उहाँ सिधै ठमेलमा म काम गर्ने ठाउँमा अफिसमा आउनुभयो। अनि अफिसमा सुरुमा चाहिँ फोन गर्नुभयो, बर्ताजी म तपाईँलाई भेट्न चाहन्छु भनेर आउनुभयो। अनि आएपछि कुराकानी भयो। अनि म खासै जान त्यति रुचाएको पनि थिइनँ कि सुरुमै आउट हुन्छ होला, अब म एउटा टिचर मान्छे, त्यो सुरुमै आउट भयो भने मेरो के भ्यालु नै रहँदैन।
यो बिचमा तपाईँ सारङ्गी सिकाइरहनु भएको थियो होइन?
हजुर, सिकाइरहेको थिएँ। अनि भ्यालु नै हुँदैन होला, अब कस्तो कस्तो गाउने मान्छेहरू आउँछ त्यहाँ त कम्पिटिसन भनेपछि अब त्यो आइडल हेरेर हेर्थेँ नि त, अब कस्तो कस्तो गाउने आउँथ्यो नि त त्यसमा त, खासै फोकहरू गाउने पनि आउँदैन थियो। अनि म त जानै मानिरहेको थिएन। अनि करणराज कार्की सरले, बर्ताजी तपाईँको एकदम राम्रो हुन्छ, तपाईँ आउनुपर्छ जानुपर्छ भन्नुभयो कि। अनि बरु अरू चाहिँ सारङ्गी बजाएर गाउने को को छन् भनेर सोध्नुभयो। अनि मेरो गाउँमा त एक दुईजना भाइहरू त कस्तो राम्रो बजाउने गाउनेहरू छन् भने मैले। अनि नाम मैले एक नम्बरमा लिएँ कि तेजेन्द्र, ऊ ब्याटल परेको थियो मसँग होइन। मैले उसको नाम दिने र उसको फ्यान चाहिँ म हो कि, भोइस अफ नेपालभन्दा अगाडिको फ्यान भनेको म हो कि, तेजेन्द्र गन्धर्व दिदीको छोरा हो, तर उसको फ्यान हो कि म।
ए अँ।
उसले गाएको मलाई मन पर्थ्यो। अरू मेरो दाजुभाइहरू अरू आफन्तले गाएको भन्दा उसले गाएको मनपर्ने कि मलाई। अनि उसको नाम दिएँ। अनि मैले हरेस खाइसकेको थिएँ, अब म बिरामी, अब भोइस अफ नेपाल जाँदिनँ होला सायद भनेर हरेस खाइसकेको थिएँ। फेरि अनि मलाई करणराज सरले फोन गर्नुभयो कि तपाईँ त बर्ताजी आउनुपर्छ, तपाईँ सन्चो भइसक्यो होला अहिले भनेर भन्नुभयो। अनि म गएँ। अनि गएर मैले सोचेँ कि अब जुन गाउँदा पनि हुने थियो त्यतिखेर, तर होइन म हे मेरी आमा नै गाउँछु, मेरो गीत यो गाउनै पर्छ यहाँ भनेर आफैले आफैले प्लानिङ, कसैले मलाई हे मेरी आमा गीत गाऊ भोइस अफ नेपालमा भन्नुभएको पनि थिएन। अनि मैले गीत गाएँ। अनि एकदम राम्रो छ, यो गाउँदा हुन्छ भन्नुभयो करणराज कार्की सरले प्र्याक्टिसरमा पनि। अनि त्यसपछि अनि म ब्लाइन्ड राउन्डमा गएँ। त्यो हजुर हजुर, हे मेरी आमा गीत चाहिँ एकदमै दर्शक बेनरले the voice of नेपालमा रुचाउनु भएको गीत।
चारैजना टर्न हुनुभयो होइन?
मेरो आमा नै हुनुहुन्छ यो भिडियोमा पनि। हे
एकदमै मिठो, एकदमै सुमधुर यो गीत कसरी कुन बेलामा कम्पोज गर्नुभयो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
म चाहिँ त्यो टिचर कम्पिटिसनबाट नर्वे सेलेक्ट भएर गएको थिएँ 10 महिना सिकाउन। त्यतिखेर चाहिँ एकदमै आमाको मिस गरेको थिएँ मैले। त्यही नर्वे बस्दाखेरि चाहिँ अनि मैले अनि लेख्ने प्रयास गरेको थिएँ यो गीत। लेखेर अनि सुनाएको मैले त्यहाँको प्रोफेसर सरलाई पनि। यो रिकर्डेड सङ हो नर्वेमै, भिडियो मात्रै नेपालमा फर्स्ट फ्याक्ट्री प्रोडक्सनले गरिदिनु भएको। अनि सुनाएपछि एकदम राम्रो। मैले अनि यसको बारेमा भने, यो मेरो चाहिँ आमाको मदरको बारेमा मैले लेखेको सङ हो भनेर। अनि इङ्ग्लिसमा पनि मैले उहाँहरूलाई चाहिँ ट्रान्सलेट गरेर सुनाएँ। अनि एकदमै राम्रो छ, टचिङ छ भन्नुभयो। अनि रेकर्ड गरिदिनु भयो। त्यहाँ बस्दाखेरि अनि रेकर्ड गरेर अनि त्यतिकै मास्टर रेकर्डिङ राखिरहेको मैले। अनि त्यही बेलामै रचेको गीत हो मैले।
अब यहाँ सारङ्गी वादक, यहाँले सारङ्गी सिकाउनुहुन्छ, पढ्नु पनि सङ्गीत नै भयो, अहिलेसम्म कर्म पनि यही सङ्गीत क्षेत्रमा नै गरिरहनु भएको छ।
हजुर।
यसरी दत्तचित्त भएर यही क्षेत्रमा लीन भएर लागिरहँदा सङ्गीत क्षेत्रबाट तपाईँको आशा के गर्नुभएको थियो अनि त्यो आशा गरे बमोजिम फल के पाउनु भएको छ?
म त के भन्ने, अब आशा त मैले कुनै केही बोकेर म अगाडि बढेको होइन, होइन। सङ्गीत बेगर चाहिँ म बाँच्नै नसक्ने जस्तो भएँ कि यो सङ्गीत जब मैले बुझेँ नि, सङ्गीतको अर्थ बुझेँ नि, अनि एउटा नलेजहरू पाउन थालेँ पढाइ लेखाइबाट सङ्गीत बारेमा। त्यो आशा बोक्नु केही पाउँछु भनेर अगाडि बढ्नुको सट्टा चाहिँ म यो सङ्गीतलाई, यो सारङ्गी, मेरो सारङ्गीलाई चाहिँ जसरी पनि अगाडि चाहिँ बढाउँछु, म चाहिँ प्र्याक्टिस गर्छु, कम्पोज गर्छु, रचनाहरू गर्छु भन्ने त्यो मनमा एउटा पोजिटिभ कुरा मात्रै आयो कि मैले अब जति पनि अब एउटा सारङ्गी बजाएर चाहिँ कम्पिटिसनमा भाग लिएर त्यो नर्वेमा 10 महिना सेलेक्ट हुन्छु भनेर मैले सोचेको पनि थिइनँ। अर्को कुरा त अब अहिले the voice of नेपालबाट चाहिँ यसरी चर्चाहरू कमाउँछु, दर्शकवृन्दहरूले मेरो सङ्गीतहरू रुचाउनुहुन्छ भन्ने त्यो आशा त्यस्तो पनि थिएन मेरो। खालि म सारङ्गी माया गर्ने, सङ्गीत माया गर्ने, सङ्गीत प्रेमी। तर मेरो गीतलाई चाहिँ मैले सपोर्ट गर्ने आदरणीय व्यक्तिहरू पाएको छु होइन। मैले चाहिँ अहिलेसम्म चाहिँ प्राय मैले फ्री सङ्गीतहरू गरेर गाइरहेको छु। उहाँहरूले चाहिँ एउटा रेकर्डिङ खर्चहरू पठाउने काम गरिदिनु भएको छ। एकजना त सुभा रसाइली दाई, मेरो नजाउ दाजु विदेशमा भन्ने गीत मैले गाएको छु नि, उहाँ यो गीत एकदम मन पराइदिनु भएको छ। प्रायः चाहिँ अब विदेश बस्ने अलिकति दुःख पाउने दाजुभाइहरूले मन पराउने टाइपको गीत लेखेको थिएँ मैले। उहाँले चाहिँ अब यो गीत एकदम राम्रो लाग्यो, म खर्च पठाइदिन्छु, रेकर्ड गर्नुहोस् भनेर दिनुभएको, एकदमै मन पराउनु भएको गीत।
हो।
उहाँ आदरणीय युवराज लामगाडे सर अमेरिकामा, उहाँ चाहिँ मैले धनेन्द्र रसाइली सर मार्फत पनि चिनेको हो। अर्को कुरा चाहिँ the voice of नेपालको मेरो एकदमै मेरो गीत सङ्गीत रुचाउने फ्यान हुनुहुँदो रहेछ। अब धनेन्द्र रसाइली सरको पनि नाम लिइहालेँ हजुर मैले होइन। जसरी म यो सङ्गीतमा चाहिँ एकदमै हौसला पाएर म लेख्ने सङ्गीत गर्न थालेको चाहिँ धनेन्द्र रसाइली सर मार्फत हो। किनभने the voice of Nepal पछाडि म चाहिँ एकदम निराशपनामा आएर खालि इन्टरभ्यू, त्यही आउट भएको कुराहरू त्यस्तै मात्रै हुन्थ्यो मेरो होइन। म त्यसरी हिँडिरहेको मान्छे पेजबाट मलाई आदरणीय धनेन्द्र रसाइली सरले अमेरिकाबाट लेख्नुभयो, दिदी म तपाईँको फ्यान हो, म तपाईँलाई शब्द पठाइदिन्छु, तपाईँ सङ्गीत गर्नुहोस् अनि म रेकर्डिङ खर्च पठाइदिन्छु भनेर लेख्नुभयो। अनि मैले एकदम खुसीका साथ एकदमै म गर्न चाहन्छु भने। त्यसपछि मलाई हौसला मिलेर कसरी मलाई आफ्नो स्टोरी लेख्न आयो कि सारङ्गी रेडी गाउँदै हिँड्थेँ, गाउँ गएर डुलेर यो गीत लेखेँ हजुर सामु आफैले भोगेर। तर अलिकति अब दुःखको कुरा चाहिँ अहिले तत्कालै मेरो जुन गरिरहेको जब छैन, जब पायो भने चाहिँ मेरो जुन सङ्गीत राम्रो भइरहेछ त्योभन्दा राम्रो गर्न सक्छु जस्तो लाग्छ क्या मलाई। जबको चाहिँ एकदमै खाँचो छ। अब कन्सर्टहरू त्यस्तो अफरहरू, एउटा बर्ता गन्द्वर्व चाहिँ एउटा महिला भएर पनि यसरी अगाडि बढिरहेछ, आफै सङ्गीत गर्छ, आफै प्रयास गरिरहेछ भन्ने हिसाबले चाहिँ जसरी कन्सर्टहरू मिलाउने व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अलिकति मलाई चाहिँ एउटा सपोर्ट गर्ने हिसाबले बर्ता गन्द्वर्वको साङ्गीतिक यात्रा चाहिँ अझै राम्रो होस् भन्ने हिसाबले चाहिँ साथ सपोर्ट दिएर अब जबहरू अब बेलुका पनि जब गर्न सकिन्छ होइन, अब हुन्छ नि रेस्टुरेन्टतिर अहिले त चलन छ, त्यस्तोमा पनि काम गर्ने मौकाहरू पाएँ। यो कुरालाई मैले राम्ररी अगाडि बढाउन सक्छु।
सारङ्गी के कारणले गर्दाखेरि तपाईँको पहिचान बन्यो, यही कारणले गर्दाखेरि तपाईँ चिन्नुभयो। तर कहीँ कतै लाग्छ हुन त हामीले पटक पटक हाम्रो मौलिक बाजाहरूलाई प्रवर्धन गर्न खोज्दा खोज्दै, प्रोत्साहित गर्न खोज्दा खोज्दै पनि वेस्टर्न म्युजिकले अलि धेरै जमातलाई नै आकर्षित बनाइसकेको छ। हामी वेस्टर्न म्युजिकले ढल्किन खोजिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि चाहिँ सारङ्गी बाहेक अर्को कुनै वाद्यवादन यन्त्र हुन्थ्यो, मेबी वेस्टर्न म्युजिकल इन्स्ट्रुमेन्ट हुन सक्थ्यो, त्यो चाहिँ बजाउने भइदिएको भए वा त्यसमा चाहिँ कम्पोज गर्ने भइदिएको भए चाहिँ अझ थप माथि पुगिन्थ्यो जस्तो लाग्छ कि सारङ्गीकै कारणले गर्दाखेरि चाहिँ यो पहिचान भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदमै सारङ्गी, मैले यो सारङ्गीलाई छोडेर अर्कोतिर लागेको थियो भने म दर्शक बेनले चाहिँ मलाई रुचाएर यहाँसम्म ल्याउनु नै हुने थिएन। किनभने म चाहिँ एउटा म गीतै मात्रै गाउँथेँ भने पनि म यो स्थान पाउने थिइनँ होला जस्तो लाग्छ कि। एकदम मेन भनेको मेरो सारङ्गी नै हो।
हामी समुद्र पारी अलिकति सुनौ न त।
हजुर। समुद्र पारीको रचनाकार हुनुहुन्छ युवराज लामखुट्टे सर, एकदमै राम्रो गीत बनाउनु भएको छ। म उहाँसँग पनि एकदमै खुसी छु। दर्शक बेनहरूले पनि एकदमै मन पराउनु भएको छ यो गीत चाहिँ। धेरै विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीले मन पराउनु भएको गीत भन्छु म यो चाहिँ। समुद्र पारी नि लै लै बस्यो नि माया, समुद्र पारी नि लै लै बस्यो नि माया, खै कहिले भेटाउने, खै कहिले भेटाउने, झन्झन बढ्यो नि लै लै मायाको तृष्णा, झन्झन बढ्यो नि लै लै मायाको तृष्णा, खै कहिले मेटाउने, खै कहिले मेटाउने, खै कहिले मेटाउने, खै कहिले मेटाउने। चोखो माया गाँस्ने रे, हृदय खोली हाँस्ने रे, चोखो माया गाँस्ने रे, हृदय खोली हाँस्ने रे, दुःख र सुख बराबर बाँडी जुनीभर सँगै बाँच्ने रे, दुःख र सुख बराबर बाँडी जुनीभर सँगै बाँच्ने रे, समुद्र पारे नि लै लै बस्यो नि माया, खै कहिले भेटाउने, खै कहिले भेटाउने, झन्झन बढ्यो नि लै लै मायाको तृष्णा, खै कहिले मेटाउने, खै कहिले मेटाउने, खै कहिले मेटाउने, खै कहिले मेटाउने।
Thank you so much. अरू कोही जो हुनुहुन्छ यो फिल्डमा लाग्न चाहने, तपाईँबाट प्रेरणा लिन चाहने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो महिलाहरू हुनुहुन्छ?
जस्तो अब दुःख कष्टहरू भए पनि यदि हजुरहरू चाहिँ सङ्गीत क्षेत्रमा जस्तो अब फोक गायन अथवा आधुनिक जुन क्षेत्रमा लागे पनि अलिकति स्ट्रगल चाहिँ गर्नै पर्छ, दुःख गर्नै पर्छ। म गायिका बन्छु मात्र भनेर चाहिँ हुँदैन। उहाँहरूले चाहिँ एकदमै मन हृदय मुटुबाट चाहिँ सङ्गीतलाई माया गरेर लाग्यो भने चाहिँ अवश्य दर्शकवृन्द सामु राम्ररी आइपुगिन्छ, दर्शकवृन्दहरूले रुचाउनुहुन्छ भन्छु म।
सारङ्गी वादिका भएका कारणले गर्दाखेरि एउटा पहिचान बर्ता गन्द्वर्वको बनेको त पक्कै पनि छ, तर यो पेसामा दत्तचित्त भएर लागिरहनको लागि चुनौती चाहिँ के के भोग्नु पर्यो तपाईँले?
धेरै अब स्ट्रगलहरू जस्तो अब आफ्नो पढाइ लेखाइदेखि लिएर हरेक कुरामा एकदम गाह्रो स्थितिहरू थियो होइन। त्यही पनि तर मैले कोसिस गरेँ नलजाइकन आफ्नो भनौँ न आफ्नो चाहिँ भोगेको कुराहरू मलाई चाहिँ यतिखेर यस्तो गाह्रो स्थिति छ भनेर चाहिँ मैले कहिले पनि सेयर गर्न चाहिँ कहिले पनि पछि परिनँ। म कहिले पनि लजाइनँ होइन। अझ अहिलेका दिनमा म यो ठाउँमा आइसकेर मैले भनिरहेको छु मेरो अहिलेको स्थितिबारे पनि होइन। त्यस्तो अब धेरै नै गाह्रो स्थितिहरू छन्, भोग्नुपर्छ। तर गाह्रो स्थिति छन् भन्दैमा स्टप, म्युजिकलाई स्टपै गर्ने होइन। है म सक्दिनँ, म अब राम्रो जब पनि छैन, मेरो जब पनि छैन, खासै मलाई कन्सर्टहरू अफर पनि आएन, अब यो क्षेत्रलाई चाहिँ छोडिदिन्छु भन्ने चाहिँ जस्तै गाह्रो स्थितिहरू आए पनि कहिले पनि मैले चाहिँ त्यो नेगेटिभ चाहिँ कन्सेप्ट मैले कहिले पनि राखेको छैन। अहिले पनि अब भनौँ न जब गरिरहने मान्छे जब नहुँदाखेरि अलिकति गाह्रो स्थिति त छ, तर होइन म जसरी पनि अगाडि बढ्छु नि भन्ने छ। त्यस्तो जुन मैले भोगेका कुराहरूलाई मैले चाहिँ यो गाह्रो हुन्छ, यो क्षेत्र एकदमै गाह्रो छ भन्न बित्तिकै चाहिँ अब जबहरू पाइँदैन, भन्न बित्तिकै सपोर्टहरू पाइँदैन भन्ने नेगेटिभ कन्सेप्ट चाहिँ राखेको छैन। म गर्दै जान्छु, म जुन यो क्षेत्रले मलाई जहाँ लानुहुन्छ म गर्दै जान्छु, जहाँ पुऱ्याउनुहुन्छ म जसरी पनि यो क्षेत्र चाहिँ छोड्दिनँ नि भन्ने र नि म निर्धक्क साथ चाहिँ अगाडि बढ्छु।
पहिलो कुरा त तपाईँ पहिलो प्रोफेसनली लाग्ने सारङ्गी वादक हुनुभयो। सेकेन्ड कुरा, सारङ्गी भनेको हाम्रो सारङ्गी बोकेर तपाईँ विश्वको जुनसुकै कुनामा पुग्नुहुन्छ, तपाईँले आफूलाई मात्रै होइन नेपालको एउटा अंशलाई बोकेर लानुहुन्छ। तपाईँले नेपालको मौलिक संस्कृति, हाम्रो मौलिक बाजालाई प्रवर्धन गरिरहनु भएको हुन्छ। यो सबका कारणले गर्दाखेरि त गभर्मेन्टको साइडबाट पनि, नेपाल सरकारले पनि त तपाईँलाई अझ अगाडि बाटो सजिलो होस् भन्नको लागि केही न केही त गरिदिनु पर्ने हो नि। त्यस्तो चाहिँ मनमा लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
एकदमै यो चाहिँ मैले जब मैले ललित कलाबाट भनौँ न इन्टर सकेँ होइन, त्यस पछाडि पनि अलिकति गाउँदै अब अपर्च्युनिटीहरू पाउँदै गर्दै थिएँ होइन। त्यतिखेरदेखि मैले सोचिसकेको हो होइन, एउटा अब लेडिज सारङ्गी प्लेयर अनि स्ट्रगल पिरियड भोग्दै आएको मान्छे होइन, यो चाहिँ जुन सरकारहरूले पनि अलिकति जागिरको त्यस्तो चाहिँ मलाई अपर्च्युनिटी चाहिँ दिनुपर्ने भनेर सोचिरहेको, अहिले पनि सोचिरहेको छु। तर कुनै पनि मैले रेस्पोन्स चाहिँ अहिलेसम्म पाएको छैन। जति पनि मैले सम्मानहरू पाएँ होइन, बाहिर भनौँ न अरू सङ्घ संस्थाहरू त्योबाट पाएँ, तर यो सरकारी निकायबाट चाहिँ मैले कुनै पनि अहिलेसम्म त्यस्तो अवार्ड त्यस्तो केही पनि पाएको छैन कि। तर मैले साँच्ची आश बोक्ने भनेको चाहिँ सरकारबाटै हो कि। एउटा सारङ्गी प्लेयर महिला बर्ता गन्द्वर्व, एउटा अर्को कुरा दलितबाट पनि होइन हुन्छ नि, दलित कोटाहरू हुन्छ, जागिरहरू पाउने पनि त्यो पनि छ नि त अहिले त। त्यस्तोबाट कहीँ चाहिँ मैले त्यस्तो जागिरहरू कामहरू पाउने भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि, आश चाहिँ लाग्छ। तर मेरो चाहिँ आश मात्रै जस्तो लाग्छ। जति पनि गर्नुभएको छ दर्शकवृन्दहरूले मलाई सपोर्ट, जति पनि मेरो सारङ्गी मेरो गीत रुचाउनु हुनेले गर्नुभएको छ। सबैको नाम लिन त अब मैले सक्दिनँ होला, तर उहाँहरूले जतिले मलाई साथ सपोर्ट गर्नुभएको छ, फेसबुक धेरै भोइस अफ नेपाल पछाडि त फेसबुकबाट म्यासेन्जरबाट गीतहरू पठाएर कुरा भएर प्रत्यक्ष मैले कसैलाई पनि भेटेको छैन अहिलेसम्म होइन। उहाँहरूलाई चाहिँ एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपाल पछाडि चाहिँ मलाई दर्शक बेनहरूले चाहिँ यसरी साथ सपोर्ट चाहिँ नदिनु भएको थियो भने चाहिँ म फेरि लस नै हुन्थेँ कि।
अब अन्त्यमा चाहिँ यहाँको चाहना के छ?
त्यस्तो अब मैले प्लानिङहरू त कुनै पनि गर्दिनँ है, नसोचेको नसोचेको कुरा भइरहेछ। भोइस अफ नेपालबाट चाहिँ यसरी चर्चा कमाउनु भनेको पनि मेरो एउटा सपना जस्तै लाग्छ। एउटा सारङ्गी बजाएर गीत गाएर त्यत्रो अब अग्द युनिभर्सिटी नर्वे जान्छु भन्ने पनि मेरो सपनै जस्तो लाग्छ होइन। सोच्दै नसोचेको कुरा 10 महिना गएर त्यहाँ सिकाउन पाउनु, त्यही भएर म त अब केही त्यस्तो प्लानिङ त हुँदैन। जे होस् मलाई यति होस् कि यो सङ्गीत क्षेत्रमा यसरी डिपली लागिसकेपछि काम गरेर जीविकोपार्जन सजिलो होस्। अनि त्यस पछाडिका दिनमा अहिलेसम्म राम्ररी नै जीविकोपार्जन चलाइरहेको छु काठमाडौँ बसेर, त्यस्तो कुनै दुःख गाह्रो छैन आजका दिनसम्म होइन। अलिकति अहिले जब नहुँदाखेरि चाहिँ होइन अलिकति अब निराशपन आइरहेछ। त्यही हो, मैले चाहिँ अब कुनै जब चाहिँ एउटा जीविकोपार्जनका हिसाबले मात्र नभएर होइन, एउटा जब सङ्गीत क्षेत्रबाटै एउटा जब गरिसकेपछि मेरो जुन सिर्जनाहरूमा लगानी गर्न सक्ने खालको कमाइहरू होस्, त्यो चाहिँ म चाहन्छु कि। त्यो अब त्यो ठुलो ठुलो सपनाहरू धेरै पैसा कमाऊ धेरै यो गरौँ भन्ने त मेरो प्लानिङ पनि छैन, त्यो हुनुपर्छ भन्ने पनि छैन मेरो मान्यता चाहिँ। खालि मेरो सिर्जनाहरूलाई मैले चाहिँ जब गरेको जुन रकमहरूबाट एक्स्ट्रा बचाएर मैले मेरो सिर्जनामा लगानी गर्न सकौँ, त्यही लाग्छ मलाई।
महिला भएका कारणले गर्दाखेरि वा हुनसक्छ पहुँच नपुगेका कारणले गर्दाखेरि चाहिँ आफू अलिक पछि परेको हो जस्तो लाग्छ तपाईँलाई?
भनौँ न अब अलिकति पावर पनि लगाउनु पर्ने हुन्छ नि अहिले त जबको लागि होइन। त्यस्तो जुन अब पावरहरू सपोर्ट चाहिँ जबको लागि चाहिँ खासै मैले पाइरहेको छैन जस्तो लाग्छ। तर यत्रो दर्शक बेन सामु चाहिँ म आइसकेको छु होइन, मेरो गीत सङ्गीत रुचाउने त धेरै हुनुहुन्छ नि काठमाडौँमा पनि होइन। तर अलिकति भनौँ न काठमाडौँमा बसोबासो गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग पावर पनि छ, सङ्गीत क्षेत्रकै व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होइन। उहाँहरूले पनि साथ सपोर्टहरू दिने भएदेखि चाहिँ मलाई अलिकति सजिलो पनि हुन्थ्यो कि। जस्तो अब सङ्गीतकारहरू हुनुहुन्छ, रचनाकार हुनुहुन्छ राम्रो राम्रो होइन, त्यति साह्रो मैले गीत पाएको छैन, गाउने मौकाहरू पाएको छैन। दर्शक बेनहरूले मात्रै पो मन पराउनु भएको हो कि जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ। पाइनँ भन्दाखेरि अब भर्खर निस्केको छ त्यो तेजेन्द्र गन्धर्व चाहिँ मेरो दिदीको छोरासँग मैले गीत गाएको छु, रुँदैछन् नि महाकाली रुँदैछन् नि भेरी भन्ने एउटा गीत, गोकर्ण रुबाखेती शर्मा सरको शब्द अनि सङ्गीत चाहिँ नवीन कार्की सरको। फर्स्ट टाइम मैले अरूको सङ्गीत अनि रचनामा मैले गाउन पाएको होइन। यसरी नै फेरि मौकाहरू चान्सहरू पाएँ भने सजिलो होला जस्तो लाग्छ मलाई। सधैँ मेरो आफ्नो सङ्गीतमा मात्रै गाउँदाखेरि होइन, सधैँ नै मेरो सङ्गीतमा प्रायः जसो सबै मेरो सङ्गीतमा गीत आइरहेछ नि युट्युबमा होइन र, हजुरहरूले सुन्नु भएको छ दर्शकवृन्द सबैले। तर मैले मात्रै नगरेर मलाई इच्छा लाग्छ कि राम्रो सङ्गीतकारको सङ्गीतमा पनि गाउन पाएदेखि। मैले गाएँ, अलिकति कोरस जस्तो छ त्यसमा चाहिँ, सुन्नुभएको छ दर्शकवृन्दहरूले होइन। कोरस मात्रै नभएर सिङ्गल गीत पनि मैले गाउन पाएँ, मलाई अपर्च्युनिटी दिनुभए चाहिँ एकदम खुसी हुन्थे जस्तो पनि लाग्छ मलाई।
हाम्रो आशा अनि हाम्रो कामना कि तपाईँले सोचेका कुराहरू, अब सङ्गीत साधनालाई लिएर आँट्न खोज्नुभएका कुराहरू स्टेप बाई स्टेप पुरा हुँदै हुँदै जाउन्। अनि नेपाल सरकारको तर्फबाट पनि, किनकि मैले अघि पनि भने कि तपाईँले यतिकै आफ्नो रहरले वा आफूलाई अगाडि बढाउन, आफूलाई चिनाउनको लागि मात्रै गीत गाइरहनु भएको छैन, सङ्गीत सिर्जना गरिरहनु भएको छैन, नेपालको मौलिक बाजालाई पनि ठाउँ ठाउँमा पुर्याउनु भएको छ, नेपाललाई चिनाउने कोसिस गर्नुभएको छ। यस कारणले गर्दाखेरि नेपाल सरकारको तर्फबाट पनि कहीँ न कहीँ केही न केही के गर्न मिल्छ, कसरी तपाईँलाई अझ अगाडि बढ्नलाई सहयोग गर्न सकिन्छ, त्यो पक्कै पनि गरोस्। अनि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो तर्फबाट पनि गर्न सक्ने कुरा हामी पक्कै पनि गर्नेछौँ।
एकदमै खुसी लाग्यो कुरा गरेर, मेरो दुःख सुखको मौका दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यमा हामीलाई भोजपुर डबली।
भोजपुर डबली गीत थोरै सुनाउन चाहन्छु। यसको रचनाकार हुनुहुन्छ शिव विजय राई, उहाँको बारेमा धेरै नै भनिसकेको छु। यसको चाहिँ एरेन्जर हुनुहुन्छ आदरणीय मनोज स्याङसुन राई दाई। अरू नैको चिसो पानी माछी असले, अरू नैको चिसो पानी माछी असले, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली। गुराँस फुल्दा चरी भुल्दा ट्याम्के झलल, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। गुराँस फुल्दा चरी भुल्दा ट्याम्के झलल, गाउँबेसीको गीत गाउँदै पिखुवा सलाला। लाइदिउ माया ए हजुर जिउ ज्यानी कबली, लाइदिउ माया ए हजुर जिउ ज्यानी कबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली, लेगुवा हुँदै बसमा आउनु भोजपुर डबली।
What women want को आजको एपिसोड यति नै। महिला भएर महिलाकै लागि केही गर्न सकौँ, महिला भएर आफूले आफैलाई सक्षम बनाउँदै अगाडि लान सकौँ, आफ्नो अधिकारको लागि आफै अगाडि बढ्न सकौँ, यही कामना। Thank you so much सुनेर साथ दिनुभयो। सुनिरहनुहोला रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज।